एकचोटिको कुरा हो, त्यतिखेरको टाइममा चाहिँ बाउ र छोरा हुनुहुँदो रहेछ। बुवालाई चाहिँ छोराले सोधेछ, बच्चा सानो बच्चा रहेछ, बच्चाले सोधेछ, बुवा मेरो जिन्दगीको भ्यालु चाहिँ के हो त भनेर सोधेछ। अनि बुवाले चाहिँ भन्नुभएछ, साँच्चीकै तिमीले चाहिँ आफ्नो जिन्दगीको भ्यालु बुझ्न चाहन्छौ भनेर चाहिँ सोध्नुभएछ। यदि चाहन्छौ भने म एउटा तिमीलाई चाहिँ ढुङ्गा दिन्छु, त्यो ढुङ्गा लिएर चाहिँ मार्केटमा जाऊ, बजारमा जाऊ, अनि तिमीले थाहा पाउँछौ तिम्रो भ्यालुहरू भनेर चाहिँ भन्नुभएछ। र उसले एउटा ढुङ्गा चाहिँ बुवाले टिप्नु भएछ, टिपेर दिनुभएछ छोरालाई। अनि भन्नुभएछ कि यदि तिमीले चाहिँ बजारमा गइसकेपछि कसैले दाम सोध्यो भने चाहिँ दुईवटा औँला मात्रै उठाएर देखाउनु है भनेर चाहिँ भन्नुभएछ। अनि सेम चिज त्यस्तै नै गरेछ, ढुङ्गा लिएर गयो र बजार मार्केटमा देखाउनेछ। देखाउने बित्तिकै उसले चाहिँ एउटा आइमै आएछ होइन, बुढी आइमै आउनुभएछ। अनि आएर सोध्नुभएछ, बाबु यो ढुङ्गाको प्राइस कति हो, यस्तो दामी ढुङ्गा रहेछ भनेर भन्नुभएछ। अनि दुईवटा औँला चाहिँ देखाएछ उसले, बच्चाले देखाउने बित्तिकै चाहिँ 200 रुपियाँ, ल म दिन्छु तिमीलाई, म लिएर जान्छु, मलाई देऊ भनेर चाहिँ भन्नुभएछ। बच्चाले चाहिँ नदिकन चाहिँ फेरि सर्लाको बुवाको ठाउँमा चाहिँ गएछ। अनि बुवाको साथमा गएर सोधेछ, भनेछ, बाबा बाबा मलाई चाहिँ यो ढुङ्गालाई चाहिँ 200 रुपियाँ दिन्छ भन्नुभयो, म त सक भएँ भनेर भनेछ। फेरि चाहिँ बुवाले चाहिँ अझै भन्नुभएछ, यो ढुङ्गालाई म्युजियममा लिएर जाऊ भनेर भन्नुभएछ। ओके भनेर चाहिँ फेरि हतार हतार दौड्दै दौड्दै चाहिँ म्युजियममा लिएर गएछ। म्युजियममा लिएर जाँदाखेरि अनि त्यहाँनिर कता कताबाट चाहिँ एउटा मान्छेले देखेछ, उसले हातमा ढुङ्गा बोकिरहेको। अनि त्यसपछि म्युजियमको मान्छेले भनेछ, बाबु यो ढुङ्गाको प्राइस कति हो, यस्तो दामी ढुङ्गा रहेछ भनेर। नर्मली ढुङ्गा जहाँसुकै पाउँछ, तर त्यही ढुङ्गा लिएर आएको थियो। अनि उसले फेरि दुईवटा चाहिँ औँला देखाएछ, अनि 20,000 रुपियाँ ल मलाई देऊ, म लिएर जान्छु भनेर चाहिँ त्यो म्युजियम जुन चाहिँ म्युजियमको मान्छेले भनेछ। अनि फेरि अझै सक भयो 20,000 होइन। अनि फेरि चाहिँ त्यहाँदेखि फेरि हतार हतार दौड्दै दौड्दै 20,000 दिइरहेछ भनेर चाहिँ अब ऊ एकदमै उत्साहित भयो नि त, दौड्दै गएर चाहिँ बुवालाई भनेछ, बुवा बुवा एकदमै यो ढुङ्गाको त 20,000 दिने रे भनेर भनेछ। अनि अझै एक्साइटेड भएर अनि बुवाले भन्नुभएछ, यो ढुङ्गालाई यस्तो ठाउँमा लिएर जाऊ, एकदमै किम्ती किम्ती ढुङ्गा भएको, एकदमै थोरै ढुङ्गा भएको पसलमा लिएर जाऊ भनेर चाहिँ भन्नुभएछ। अनि उसले चाहिँ हतार हतार दौड्दै खोज्दै खोज्दै गएर चाहिँ पसलमा, त्यो ढुङ्गाको पसलमा गएछ। अनि पसलमा गइसकेपछि बाहिर उभिरहेको थियो ढुङ्गा लिएर, उभिँदा उभिँदा हतार हतार काउन्टरको पछाडि चाहिँ एकजना बुढा मान्छे हुनुहुन्थ्यो। त्यो बुढो मान्छे आएर चाहिँ भन्नुभएछ, बाबु बाबु आज मेरो जिन्दगीभरि मैले ढुङ्गा खोजेँ यो, तर आजसम्म भेटेको थिएन, तर मैले तिम्रो हातमा देखेँ भनेर चाहिँ च्यापै खोसेर चाहिँ उसले राख्नुभएछ क्या। बाबु यो यस्तो दामी ढुङ्गा छ कि मैले जिन्दगीभरि खोज्दा भेटिनँ, मेरो जिन्दगी बितिसक्यो यो ढुङ्गा खोज्दा खोज्दा, तिमीले कहाँ भेटायो, कहाँबाट ल्यायो, म यो ढुङ्गाको प्राइस कति हो, म जति भन्छौ त्यति दिन्छु भनेर चाहिँ भन्नुभएको छ होइन बुढो मान्छेले। अनि उसले दुईवटा औँला फेरि देखाएछ। देखाउने बित्तिकै बाबु 2 लाख रुपियाँ हो, ल 2 लाख दिन्छु म ढुङ्गा राख्छु भनेर चाहिँ भनेछ। अनि त्यतिकैमा चाहिँ ऊ हतार हतार गएछ, बुवाको साथमा गएर चाहिँ बुवा बुवा यो ढुङ्गालाई 2 लाख रुपियाँ दिन्छु भनिरहेछ भनेर चाहिँ भनेछ। अनि बुवाले भन्नुभएछ, बाबु तिमीले आफ्नो लाइफको भ्यालु बुझ्यौ अब भनेर भन्नुभएछ। तिमीले जस्तो बनाउँछौ नि, जहाँ राख्छौ कहाँ राख्छौ त्यही अनुसारको तिम्रो लाइफको भ्यालु बन्छ भनेर चाहिँ बुवाले भन्नुभएछ। सेम here होइन, आज जिन्दगीमा चाहिँ 200को ढुङ्गाको जस्तो चाहिँ जिन्दगी बनाउने या चाहिँ 2 लाखको जस्तो बनाउने तपाईँ हाम्रै डिसाइड, हाम्रै हातमा छ। भनेपछि कस्तो कस्तो तरिकाले हाम्रो भ्यालु क्रिएट गर्छौँ कि कसैको लागि चाहिँ आज हेर्ने भने तपाईँ चाहिँ जिन्दगीको कोही यस्तो व्यक्ति हुनुहुन्छ जसको लागि चाहिँ सबै थोक तपाईँ हो क्या होइन, र कोही मान्छे यस्तो छन् कि जसको लागि चाहिँ तपाईँ केही पनि होइन होइन, जस्तो वस्तु छ जस्तो सम्झिन्छ भने त्यसको लागि केही पनि होइन भनेपछि सो त्यही भएर तपाईँको जिन्दगी तपाईँको हातमा छ, कस्तो बनाउनुहुन्छ त्यस्तै तरिकाले तपाईँको भ्यालु कहाँ राख्नुहुन्छ त्यही अनुसारले तपाईँको भ्यालु बन्छ। So thank you so much. ज्यादाभन्दा ज्यादा चाहिँ तपाईँले यो सेयर गर्नु होला ताकि धेरै मान्छेको सामु पुगोस् अनि हाम्रो थट्स बदलोस्, उसको लाइफ चेन्ज होस्।